यो कुरोमा चाहिँ अब हामीलाई दुःख पनि छैन होइन, केही पनि छैन। अब हाम्रो भरसक विश्वास चाहिँ अब जुन चाहिँ हाम्रो सभासद हुनुहुन्छ, एउटा हाम्रो पञ्चायत मेम्बर हुनुहुन्छ, उहाँको भरोसा र अब हाम्रो पञ्चायत हाम्रो सभासदको लेबोङ भेलीको सभासदको विश्वास गरेर चाहिँ हामी जुन सत्य रूपले चाहिँ हामी दिल खोलेर चाहिँ हामी पञ्चायत मोर्चामा आएको हो। अब रात पनि पर्यो। यो कुरोमा चाहिँ हामीले सबैले दिल खोलेर भनेको हुनुपर्छ। सत्यता कुरो चाहिँ के हो त्यो कुरो चाहिँ अहिले गएर भोलिको दिनमा यो कुरो गर्नु भएन नि त। त्यो कुरोमा चाहिँ मनमा जानु पऱ्यो नि त। अब हिन्दीमा दिल भन्छ, नेपालीमा मन भन्छ, कतिजनाले बुझ्दैन हो कि भन्नुहोस् है। लु यो कुरो चाहिँ आफूलाई जानु पऱ्यो नि त। हामीलाई लागेको कुरो पनि हामीले सभासदलाई भन्नु पऱ्यो। जुन हाम्रो अब नेवार धुरामा पञ्चायत मेम्बर छ, उहाँलाई हामीले भनिसकेको हुनु पऱ्यो। त्यो कुरो चाहिँ हामीलाई मनमा लाग्नु पऱ्यो नि त। किनकि अब यत्रो मान्छे आएको छौँ हामी, त्यसै त आएको होइन नि त। त्यो खेलाउन त होइन, गुडिया त होइन, अब यसो आँखा झुम्काउने त होइन। त्यो कुरोमा जानु पऱ्यो नि त हामी। अब हामीले देख्यौँ, जुन आँखा देखेर उज्यालो बनायौँ त्यो आँखा त हामीले खोलेरै बस्नु पऱ्यो नि त हौ। त्यो भनेर चाहिँ मैले अब सबै सार्वजनिक गाउँकोहरूलाई सम्झाएर बुझाएर अब जुन हाम्रो मेम्बर पञ्चायत मेम्बर हाम्रो मणिकुमार तामाङले भन्नुभयो, सदन घरले मलाई फोन गर्नुभयो, त्यो कुरो चाहिँ मैले उहाँहरूलाई मैले भनेको छु भन्ने कुरो चाहिँ अब यिनीहरूलाई भनेर चाहिँ मैले एउटा गाउँको समाजको थ्रोबाट चाहिँ मैले भनेँ। भन्दाखेरि चाहिँ उहाँहरूले पनि एकपल्ट ट्राई गरौँ न, जाउँ न, एकपल्ट कोसिस गरौँ न भन्ने चाहिँ यिनीहरूले निर्णय लियो। अन्त त्यो कुरोमा चाहिँ हामीले एकपल्ट बुझौँ न भन्ने कुरो चाहिँ अब चान्स अब यही थियो 2024 यो 26 तारिक हो कि होइन भने चाहिँ अब हाम्रो भोट छ। त्यो भोट हामीले जुन हामी प्रजातान्त्रिक मोर्चा हाम्रो सभासद हुनुहुन्छ, हाम्रो अब पञ्चायत अब एउटा हाम्रो मणिकुमार तामाङ हुनुहुन्छ, उहाँलाई हामीले एउटा गाउँ समाज भएर चाहिँ एक भएर चाहिँ हामी 80 घरले चाहिँ ट्राई दिउँ न भन्ने चाहिँ हाम्रोमा दायित्व छ नि त। यो चाहिँ मैले पनि अब भनिदिएको हो। हुन त हामी कुद्यौँ, टिएमसी पनि खोलेको हामीले, टिएमसी खोलेर राति झन्डा पनि ममता ब्यानर्जीको लागै हो, विमल दाजुपट्टि पनि हामी कुदेकै हो, हो कि होइन? यो कुरो चाहिँ अब तपाईँलाई अब जुन हाम्रो सभासद लेबोङ भेलीको सभासद हुनुहुन्छ होइन, अब योगेन्द्र अब भनौँ न बुबु भन्छु म त होइन, अब भनेर चाहिँ जुन हामीले दिल खोलेर आएको छौँ नेवार धुराबाट 80 घर छौँ, तर यस्तै हामीले छाती ठडाएकै बरोबर चाहिँ हाम्रो सबै मेम्बरलाई चाहिँ हेरेको हुनुपर्छ भन्ने मात्रै हो। अब यो तिमीहरूलाई के कस्तो लाग्छ यो कुरोहरू तिमीहरूले पनि खुलस्त मनले भन। यति बेला भनेनौ तिमीहरूको केही उपाय लाग्दैन।
बोल्नुपर्छ
भन्नुपर्ने चाहिँ यति बेला हो नि त। किनकि अब यो इलेक्सन 8 वर्ष त हुँदैन, अब यो भोट 26 तारिक काटेपछि जितेपछि त केही न केही त हुन्छ।
बोल्नुपर्छ यति बेला।
यो कुरो चाहिँ हामीलाई भन्नुपर्छ भन्ने कुरो चाहिँ तिमीहरूले पनि यति बेला सबैले भन, किनकि अब हामी सभासदको अगाडि खडा भएको छौँ नि त।
होइन, बोलेको
मेरो दुईवटा मात्रै खुट्टा त अडेको छैन, हाम्रो यत्रोजनाको खुट्टा अड्केको छ नि यहाँ होइन। किनकि हामी अब एउटै घरमा तिनवटा भोट छ, हामी 30 जना आएको छौँ भने कतिजना भयो? 30 3 90 भोट त भइगयो। त्यो भोट चाहिँ हामी सबै दिउँ न भन्ने चाहिँ हाम्रोमा आशा, पूर्ण आशा भनेर चाहिँ हामीले एउटा सभासद सम्झेर हामी एउटा दाजु होइन बुबु, एउटा मणिकुमार तामाङ, एउटा सत्यन ले चाहिँ हामीलाई एउटा इन्फर्मेसन गर्दा चाहिँ हामी आएको मात्रै हो।
आज लेबोङ बदमताम समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आए पश्चात जुन एउटा सभा, चुनावी सभा भए पश्चात चुनावमा हामीले भोट लगाएर हामीले हाम्रो योगेन्द्र प्रधानज्यूलाई जब जिताएर पठाए पश्चात हामी 2 वर्षको अन्तरालमा लेबोङ बदमताम समष्टिमा धेरै धेरै विकासहरू गरेका छौँ भनेदेखि लामस क्षेत्रमा पनि धेरै विकासहरू भइरहेको कुरोहरू तपाईँहरूलाई सर्वविदित भएको कुरा हो है। र त्यसले गर्दाखेरि आज हामी हुनु चाहिँ के छ भन्नु भन्दाखेरि म भन्ने गर्छु कि हामी तल्लो जग्गामा बस्छौँ, जहाँ कि बजारदेखि धेरै टाढोमा छौँ। जुन म यो महासचिव बोल्दैछु, यो म महासचिव बसेको जग्गा पनि मैले भन्ने गर्छु कि गोर्खाल्यान्डको अन्तिम भूभागमा बस्ने मान्छे हो, जहाँ कि त्यहाँदेखि उता सिक्किम पर्छ है। तपाईँहरू पनि त्यस्तै हो, जहाँ कि तपाईँहरू बस्नुभएको छ, बसोबासो गर्नुभएको छ, त्यो अन्तिम भूभाग हो। त्यहाँबाट उतापट्टि हेऱ्यो भने सिङ्ला छ, सिङ्लाबाट सिक्किम भेटिहाल्छ। र यो कतिवटा कुरोहरूलाई हेरेर ल्याउँदाखेरि चाहिँ के हुन्छ भन्नु भन्दाखेरि हामी ढिलो बुझ्छौँ तर एकदम लामो समयसम्म अडिग भएर बस्छौँ। यो कुरो चाहिँ एकदमै ध्रुव सत्य कुराहरू हो। जसरी आज तपाईँहरू बस्नुभयो अन्य पार्टीमा, अन्य अन्य पार्टीमा जसरी बस्नुभयो, किन भन्नु भन्दाखेरि तपाईँहरूले विश्वाससँग, आत्मविश्वाससँग, भर नपार्ने हिसाबले, काहीँ नचुक्ने हिसाबले तपाईँहरू त्यो तरिकाले बस्नुभएको हो। र आज तपाईँहरूले जुन स्थितिलाई हेर्नुभयो, अहिलेको समयलाई जुन कुरोमा तपाईँहरूले हेर्दाखेरि लेबोङ बदमताम समष्टि, म अन्य समष्टि कुरा गर्दिनँ, लेबोङ बदमताम समष्टिमा जुन आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आए पश्चात अनि हाम्रो पार्टीको जन्मदाता अनित थापा ज्युको एउटा कुशल नेतृत्व अनि मिसन र भिजन सँगसँगै योगेन्द्र प्रधानज्यू हाम्रो सभासदज्यूको जुन एउटा कार्यप्रणालीलाई निर्कुल गर्दा जहाँ कि त्यहाँनिर एउटा भेदभाव देखिन्न, जहाँ कि त्यहाँनिर कसैलाई काखा र कसैलाई पाखाको त्यहाँनिर कुराहरू आउँदैनन् र त्यसले गर्दाखेरि जुन कुरोहरूले चाहिँ आज धेरैवटा शाखाहरू, धेरैवटा प्रशाखाहरूबाट यसरी तपाईँहरू जस्तो नै आएर समावेश हुने कुराहरू, जोडिने कुराहरू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जोडिने क्रमहरू यसरी जारी रहेकै छ। किन भन्नु भन्दाखेरि हामीले जुन तरिकाले सभासद चयन गऱ्यौँ, जुन तरिकाले हामीले सभासद बनायौँ, एकदमै सुविधाजनक, एकदमै सोझो तरिकाले बात गर्नु सक्ने, किनभने उमेरले हामीभन्दा सानो छ तर पोस्ट चाहिँ ठुलो छ। एउटा सभासद मात्र होइन, लेबोङ बदमताम समष्टिको सभासद मात्र होइन, एउटा एक्जिक्युटिभ मेम्बर पनि उहाँ हुनुहुन्छ अनि डिपार्टमेन्टमा विद्युत अनि ऊर्जा विभागको एउटा भारप्राप्त सभासद पनि हुनुहुन्छ। मान्छे सानो भए तापनि, उमेरले सानो भए तापनि तर पोस्टले गर्दाखेरि ठुलो उहाँ हुनुहुन्छ। तर उहाँ एउटा मैले भन्नुपर्दाखेरि चाहिँ उहाँको एउटा विचार, उहाँको एउटा मन, एउटा सोच चाहिँ के छ भन्दाखेरि लेबोङ बदमताम समष्टिलाई चाहिँ कस्तो तरिकाले विकास गर्नुपर्ने, कुन तरिकाले, किनभनेदेखि हामीले हेऱ्यौँ, यतिका दिनसम्म हेऱ्यौँ, हिजोको दिनसम्म पनि हेऱ्यौँ कि हाम्रो लेबोङ बदमताम समष्टिमा धेरैजना सभासद भए, धेरैवटा पार्टीहरू आए, तर केही पनि त्यहाँनिर काम कुरो गर्न सकेनन्, उन्नतिको कुराहरू गर्न सकेनन्। तर आज आएर जब उहाँ पोस्टमा आएपछि, जब उहाँ सभासद भए पश्चात 2 वर्षको अन्तरालभित्र तपाईँ र हाम्रो गाउँमा उहाँको डिपार्टमेन्टबाट हामीले सोलर लाइट पायौँ, बाटो पायौँ, समाजघर पायौँ, थुप्रै थुप्रै कुराहरू पाइरहेका छौँ। अझै थुप्रै कुरोहरू गर्ने उहाँकोमा जोस र जाँगर छ, होइन? र त्यसले गर्दाखेरि आज तपाईँहरूको जुन एउटा समावेशी कार्यक्रमले आजै लेबोङ बदमताम समष्टि पार्टीलाई त भयो भयो, उहाँ स्वयं सभासदज्यूलाई पनि, अध्यक्षज्यूलाई पनि एउटा ठुलो टेवा अनि आँट अनि भरोसा एकदम पुगेको हामीले अनुभव गरिरहेका छौँ। कसैको जोड जबरजस्तीले, कसैको दबाउमा आएर तपाईँहरूले झन्डा समातेको त होइन नि त, होइन? स्वेच्छा समात्नु भएको, कसैको दबाउमा आएर चाहिँ गर्नुभएको होइन कि के हो भन्नुहोस् है।
सबैले भन न, अब यो भन्दैन त।
होइन, हामी सबै गाउँको
सल्लाह मात्र गरेर मनबाट आउनुभएको। किनभने अब झन्डा चाहिँ कुरो चाहिँ के छ भन्दाखेरि यस्तो हुन्छ, हामी दिन्छौँ दिनु चाहिँ, तर भोलिको दिनमा गएर चाहिँ जबरजस्ती दियो हेनतेन भयो भने अहिले त मिडियामा कुरा छ, भरे बिचमा हामीले जबरजस्ती दिएको जस्तो हुन्छ। किनभने राजनीति गर्दाखेरि पारदर्शी तरिकाले काम गर्नुपर्छ। भोलिको दिनमा हामी एउटै घरमा भएर पनि फेरि खटपट भयो भने राम्रो हुँदैन। भनेपछि क्लियर कुरा गरेर काम गर्नुपर्छ गर्दाखेरि जहिले पनि, होइन? किनभने मनबाट नै मैले भनिहालेँ, मन हामीले बनाएर आयौँ भनेदेखि चाहिँ सबै कुरो राम्रो कुरो हो नि त। जबरजस्ती कसैको भन्नु भड्काउमा, कसैको दबाउमा आउनुभयो भने त्यो चाहिँ बेकार हुन्छ फेरि, होइन? ठिकै छ, तपाईँहरू आउनुभएको नि त मनबाटै। अच्छा, हामीले त तपाईँलाई झन्डा दिँदाखेरि हुन्छ। ल, नाम भन्नुहोस्।
प्रमिला प्रधान।
प्रमिला प्रधान आउनुहोस् अगाडि।
आमा रहेछ नि त, पहिला पहिला पो उयो भएर हो नि।
हजुर हजुर हजुर, एकदमै ठिकै छ। स्वागत छ तपाईँलाई।
त्यसरी नै अन्तिमा प्रधान।
है, अन्तिममा हो। ल, अब खट्नुपर्छ हामीसँग मिलेर। ल, अस्ति पनि थियौँ, अब पनि झन् झन् पारिवारिक भएर अब ल।
त्यसो हो, हामी पहिला पहिला।
रोजिना प्रधान।
भोलि चाहिँ टिभी पनि लगाएको हुनुपर्छ नि त्यहाँदेखि घर घरमा लगाएको हुनुपर्छ। एकैपल्ट ल सबैले।
जङ्गु प्रधान।
प्रधानै प्रधान रहेछ फेरि जात भाइ।
जात भाइ पऱ्यो, सभासद पनि जात भाइ पऱ्यो।
मजाले पऱ्यो, जात भाइ पऱ्यो।
सभासद पनि प्रधानै रहेछ, जात भाइ नै।
मनसभा प्रधान।
प्रधानै प्रधान, सभासद प्रधान ठिक छ त।
ताली बजाइदियो है, ताली बजाइदियो।
प्रधान ठिक छ भने।
सन्त कुमार राई।
बुढो कहाँबाट आयो फेरि?
प्रसिद्ध प्रधान। प्रसिद्ध
प्रसिद्ध प्रधान।
गोपाल तामाङ।
खै गोपाल तामाङ? चस्मा लगाऊ नि, चस्मा चस्मा।
उता हेर्नु, उता हेर्नु।
मिडिया छ नि फेरि है। क्या फुकाल न।
सन्दीप तामाङ।
चिन्दैन
सन्दीप।
हेर्नु मान्छे कहाँ थिएन नि अस्ति?
कुशल राई।
लु नमस्कार सबैजनालाई है। हामीले जुन प्रजातान्त्रिक मोर्चाको झन्डा थाप्यौँ, तर हामीले सत्यसँगले थापेको छौँ।
विशाल राई।
यो सत्य चाहिँ हामीले 80 घर चाहिँ जिताएरै छाड्नुपर्छ भन्ने चाहिँ पूर्ण आशा हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि हामी सोचेको छौँ भन्ने चाहिँ आशा छ।
ओम कुमार राई।
होइन, अहिले थियो।
यिनीहरू
अविनाश प्रधान।
एकछिन ल।
टेकबहादुर प्रधान। जमुना प्रधान।
सबै प्रधानै प्रधान छ, सभासद पनि प्रधानै भयो।
ओम कुमार राई आउनुहोस्।
आउन
त्यो उसलाई पनि बोलाउनु न।
खै उयो
भाइ, त्यो प्रसिद्धलाई बोलाउनु।
भयो? ओके, ठिकै छ, हुन्छ है। ल अब हामी सोझै जुन एउटा झन्डा हस्तान्तरण गर्ने कार्यक्रम हामीले सकिसकेका छौँ र अब तपाईँहरूले जुन जिज्ञासा राख्नुभएको छ कि सभासदज्यूको मुखारविन्दबाट के भन्छ होला, के सुनाउँछ होला, के पो आश्वासन दिन्छ होला भन्ने तपाईँहरूकोमा जिज्ञासा भइरहेको छ। र यो समय हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदमताम समष्टि अध्यक्ष एवं सभासद विद्युत अनि ऊर्जा विभागका योगेन्द्र प्रधानज्यूलाई यो समय म दिँदछु।